दानिएलको पुस्तक 4 अध्याय। प्रार्थना गरौँ अनि यो खण्डहरूलाई हामी अध्ययन गरौँ। प्यारो प्रभु, यस समयको लागि धन्यवाद छ। हामी तपाईँमा भर पर्दछौँ। तपाईँको सत्यताहरू हामीलाई सिकाउनु भएको होस्। सबै महिमा तपाईँले नै लिनुभएको होस्। अनि यसरी हामी जुट्न पाएका छौँ अनि तपाईँको वचन अद्भुत छ। हृदयमा नयाँ सृष्टिको काम, पवित्र जनहरूको जीवनमा अझ बदली भएको काम गरिदिनु भएको होस्। सहायता माग्छौँ प्रभु येशूको नाममा, आमेन। दानिएल 4 अध्याय। हामीले दानिएलको पुस्तकलाई अध्ययन गर्न पाएका छौँ। पुरानो नियममा एउटा अद्भुत पुस्तक हो। यस पुस्तकले संसारको लगभग पुरा इतिहासलाई बयान गरेको छ। आउने भविष्यमा यो संसारमा के हुन्छ त्यो कुरा पनि बताएको छ। हामी चाहिँ अब त्यो कुराहरूलाई हेर्दै आइरहेका छौँ। आउने अध्यायहरूमा अझ बढी हेर्नेछौँ। आज हामी 4 अध्यायमा पुगेका छौँ। 4 अध्यायको पहिलो भागलाई आज हामी यहाँबाट हेरौँ। दानिएलको पुस्तक 4 अध्यायको पहिलो भाग र हामी यसलाई चाहिँ पहिलो बुँदा नम्बरको रूपमा पनि राख्न सक्छौँ। राजा नबूकदनेस्सरले अर्को सपना देखे। यो बुँदा नम्बर 1 हो। अनि त्यसपछि अर्को यस अध्यायमा चाहिँ 3वटा जम्मा बुँदा रहनेछ। त्यसैले बाँकी 2वटा बुँदाहरू चाहिँ प्रभुको इच्छामा आउने समयहरूमा हेर्नेछौँ। यस अध्यायमा चाहिँ राजा नबूकदनेस्सरले देखेको दोस्रो सपनाको बयान र त्यसको अर्थ मात्र होइन, पुरा भएको कुरालाई पनि बताएको छ। पहिलो पटक उनले सपना देखेका थिए, त्यो सपनाले पनि उनलाई ज्यादै विचलित पारेको थियो। अहिले देखेको यो दोस्रो सपनाले पनि उनलाई विचलित पारेको थियो। पहिले देखेको सपनाले चाहिँ संसारको इतिहासलाई बताएको थियो, बेबिलोन साम्राज्यको विषयमा, त्यसपछि गएर आउने पर्सियन साम्राज्यको विषयमा, अनि अझ आउने ग्रिस साम्राज्यको विषयमा, रोम साम्राज्यको विषयमा, त्यसपछि ख्रीष्टको राज्यको सवालमा पहिलो सपनाले देखेको थियो अनि त्यसको अर्थ त्यही नै थियो। पहिलो सपनाको विषयमा चाहिँ अझ विस्तृत बयान आउने अध्यायहरूमा हामी हेर्ने नै छौँ। हामीले केही केही कुराहरू चाहिँ हेरिसकेका छौँ, तर अझ विस्तृत बयान चाहिँ हामी यहाँ आउने अध्यायहरूमा बयान गरेको चाहिँ भेटाउँछौँ। त्यसैले 4 अध्यायमा चाहिँ अब नबूकदनेस्सरले देखेको दोस्रो सपनालाई हामी भेटाउने गर्छौँ। आज हामीले हेर्ने चाहिँ राजा नबूकदनेस्सरले देखेको अर्को सपना, यसको अर्थलाई चाहिँ आउने समयमा हामी हेर्नेछौँ। सपनालाई चाहिँ हेरौँ, 1 पददेखि 18 पदसम्म यो बुँदा नम्बर चाहिँ। राजा नबूकदनेस्सरले अर्को सपना देखे, 4 को 1 देखि 18 पद। पहिलो नम्बरमा चाहिँ यस मुख्य बुँदा नम्बर 1 को पहिलो नम्बरमा चाहिँ नबूकदनेस्सरले परमेश्वरलाई बढाइ गरेको यो कुरा 1 देखि 3 पदमा उल्लेख गरेको छ। यो बढाइलाई हामी पहिला हेरौँ। नबूकदनेस्सरले पृथ्वीका सबै मानिसहरूलाई सम्बोधन गरे। 1 पद, राजा नबूकदनेस्सरबाट सम्पूर्ण पृथ्वीभरि बस्ने सबै मानिसहरू, जातिहरू र भाषाहरूलाई तिमीहरूको सुख शान्ति प्रशस्त गरी बढ्दै जाओस्। यसरी पृथ्वीमा भएका सम्पूर्ण मानिसहरूलाई यहाँ अभिवादन चढाएका छन्, सुख शान्तिको अभिवादन। अनि हिब्रूहरूले यस्तै प्रकारको अभिवादन अहिले पनि अभ्यास गर्ने गर्छन्। सलोम, यसको अर्थ चाहिँ शान्ति भन्ने हुन्छ। नबूकदनेस्सरले पनि यस्तै प्रकारको अभिवादन यहाँ चढाएका छन्। नबूकदनेस्सर त्यो समयमा पृथ्वीमा धेरै राज्यहरूलाई अधिकारमा पारेर उनी चाहिँ ती राज्यहरूमाथि शासन गर्ने अधिकारी थिए, अर्थात् राजा थिए। तर त्यति मात्र होइन, त्यसबाहेक जति पनि पृथ्वीमा राज्यहरू थिए, मानिसहरू थिए, यहाँ चाहिँ सम्पूर्ण मानिसहरूलाई नै सम्बोधन गरेको हामी भेटाउँछौँ। सबै मानिसहरू, पृथ्वीभरि बस्ने जति पनि मानिसहरू छन् तिनीहरूलाई चाहिँ यहाँ सम्बोधन गरेका छन्। त्यसपछि उनले परमेश्वरको बढाइ गरेका छन्। परम प्रधान परमेश्वरले उनीप्रति गर्नुभएको चिन्हहरू र अचम्मका कामहरू बताउन उनलाई असल लागेको छ। दुई पदमा त्यो कुरा देखाएको छ, जुन चिन्हहरू र अचम्मका कामहरू परम प्रधान परमेश्वरले म प्रति गर्नुभएको छ, ती चिन्हहरू र अचम्मका कामहरू बताउनु मलाई असल लाग्यो। परमेश्वरले नबूकदनेस्सरको जीवनमा अद्भुत कामहरू गर्नुभएको थियो। त्यहाँ चिन्हहरू, दर्शनमा अचम्मका कुराहरू, ती कुराहरू चाहिँ परमेश्वरले प्रकट गर्नुभएको थियो। चिन्ह र अचम्मका काम, यो चाहिँ असामान्य अर्थात् उदेक लाग्दो कामहरू हुन्। बाइबलमा हामी जब चिन्ह र अचम्मका कामहरू भन्ने शब्दहरू पाउँछौँ, त्यो चाहिँ अलौकिक कार्यहरूको सवालमा बयान गरिएको छ। सामान्य मानिसहरूले गर्ने भन्दा बाहिरको कुराहरू, जस्तो मिश्र देशमा चाहिँ जब इजरायलीहरूलाई छुटाउन मानेन, राजा फाराओले इजरायलीहरूलाई स्वतन्त्र भएर जान दिएन, परमेश्वरले चाहिँ 10वटा विपत्तिहरू ल्याउनु भयो। त्यहाँ अचम्मका कामहरू चाहिँ गर्नुभयो जुन चाहिँ असामान्य थियो। नबूकदनेस्सरको जीवनमा पनि यस्तै प्रकारको अचम्मको कामहरू परमेश्वरले गर्नुभयो। यो अध्याय चाहिँ के अरे यो तीनवटा पदहरू जुन हामी देख्छौँ, अझ विशेष गरी 2 र 3 पद, परमेश्वरलाई गरेको बढाइ नबूकदनेस्सर राजाले, त्यो चाहिँ 4 पददेखि बाँकी जति पनि पदहरू छन् 4 अध्यायको, यहाँ भएको सम्पूर्ण घटनाहरू घटिसकेपछि बढाइ गरेको कुरा चाहिँ सुरुमा यी कुराहरू बताउनुभन्दा पहिले 4देखि भएका कुराहरूलाई त्यो बताउनुभन्दा पहिले चाहिँ संक्षिप्त रूपमा यसरी उनले यहाँ बयान गरेका छन् परमेश्वरलाई। 3 पद पढौँ। उहाँका चिन्हहरू कति महान छन्। उनी एउटा अन्य जाति मूर्ति पूजक राजा जसले स्वर्गको महान परमेश्वरलाई बढाइ गर्दैछन्। उहाँका अचम्मका कामहरू कति शक्तिशाली छन्। उहाँको राज्य चाहिँ एउटा अनन्त राज्य हो र उहाँको प्रभुता पुस्ता पुस्तासम्म रहिरहन्छ। यसरी स्वर्गको महान परमेश्वरलाई उनले बयान गरेका छन्। हामी बुझ्छौँ नबूकदनेस्सरले यो समयमा विश्वास गरेका थिए परमेश्वरलाई, सत्य स्वर्गको परमेश्वरलाई, अनि उनले चाहिँ यो अभिव्यक्ति दिएका छन्। हामी 4को अन्तिम पदहरूमा पनि यो कुराहरू चाहिँ पाउँछौँ। यहाँ अन्तिम पद पनि पढौँ, 4को अन्तिम 37 पद। अब म नबूकदनेस्सर स्वर्गका राजालाई प्रशंसा गर्छु, परमेश्वरको कुरा गरेको, बढाइ गर्छु र आदर दिन्छु। उहाँका सबै कामहरू सत्य छन् र उहाँका चालहरू न्यायसङ्गत छन्, अनि जो घमण्ड साथ हिँड्छन् त्यस्ताहरूलाई नीच तुल्याउन उहाँ सामर्थ्य हुनुहुन्छ। आफ्नो व्यक्तिगत जीवनको सवालमा पनि उनले यो कुरा बताएका हुन्। घमण्डले निकै माथि उचालिएका थिए, परमेश्वरले झार्नुभयो।
परमेश्वरले घाँस खाने तुल्याउनु भयो 7 वर्षसम्म। भविष्यवाणी अनुसार फेरि पुनर्स्थापित भए र उनको राज्यमा परमेश्वरले राख्नुभयो। यो कुरा उनले बुझे, अन्तमा स्वीकार गरे स्वर्गको परमेश्वर जसले नै सम्पूर्ण कुराहरू सम्हाल्नु भएको छ, सम्पूर्ण कुराहरू उहाँले चाहिँ नियन्त्रण गर्नुभएको छ भन्ने कुरा उनले बुझे। उहाँका कामहरू अचम्मका छन्, शक्तिशाली छन्। उहाँको प्रभुता चाहिँ पुस्ता पुस्तासम्म रहन्छ। पृथ्वीमा मानिसहरूले शासन गर्छन्, राजाहरू छन्, अधिकारीहरू छन्, ठान्छन् मैले नै राज्य गरेको, मेरो शक्तिले, मेरो बलले होइन। नबूकदनेस्सरले बुझे कि परमेश्वरको शक्तिले हो। उहाँले चाहनुभयो भने मात्र मानिसहरूले गर्न सक्नुहुने, अनुमति दिनुभयो भने मात्र मानिसहरूले शासन गर्न सक्ने हो। यदि उहाँले अनुमति दिनु भएन भने मानिसहरूले शासन गर्न सक्दैन, अधिकार गर्न सक्दैन। यी कुराहरू चाहिँ नबूकदनेस्सरले राम्रोसँग बुझे। त्यो कुराहरू अझ हामी हेर्नेछौँ। त्यसैले हामीले चाहिँ यी कुराहरू यहाँनिर हेऱ्यौँ कि नम्बर 1 मा चाहिँ नबूकदनेस्सरले परमेश्वरलाई बढाइ गरेको, दोस्रोमा चाहिँ नबूकदनेस्सरले भयभीत पार्ने सपना देखेको, 4 र 5 पद। नबूकदनेस्सरले भयभीत पार्ने सपना देखेको। नबूकदनेस्सर आफ्नो भवनमा चैनमा थिए भनेको छ 4 पदमा पढौँ। म नबूकदनेस्सर आफ्नो भवनमा चैनमा थिएँ। उनी चाहिँ आफ्नो भवन, अब यहाँ भवन भनेको छ, यसले चाहिँ आफ्नै पारिवारिक भवनको कुराहरू बताएको हुनसक्छ अथवा राजभवनको कुरा बताएको हुनसक्छ। यहाँ ठ्याक्कै यो नै भन्न त सकिँदैन, भवन भनेको छ। अनि एकछिनमा दरबारको कुरा पनि हामी यहाँ देख्छौँ। त्यसैले उनी चाहिँ भवनमा चैनमा थिए, यसको मतलब उनी आनन्दमय शान्तिमा थिए। उनले चाहिँ वरिपरिका फरक फरक राज्यहरूलाई जितेका थिए अनि अब उनी फर्केका छन्। त्यहाँ अरू राजाहरू चाहिँ उनको अधीन मुनि छन्। उनी शान्तिमा रहेका थिए, आफ्नो दरबारमा फलिफाप गरिरहेका थिए। बाँकी वाक्यले बताउँछ 4 को, र आफ्नो दरबारमा फलिफाप गरिरहेका थिए, आफ्नो सिंहासनमाथि प्रशस्ततामाथि, उनी प्रशस्त समृद्धमा आनन्द मनाइरहेका थिए। फलिफाप भनेको यही हो, प्रशस्त समृद्धि अनि सम्पूर्ण सुरक्षा। उनको भवन सुन्दर थियो, सहर पनि सुन्दर थियो, सबै शासन उनको उनीमुनि रहेको थियो। उनले नै सबै राजाहरूलाई पनि अधिकार गरिरहेको थियो। त्यसैले संसारको उन्नतिमा, प्रगतिमा, विजयमा चाहिँ निर्धक्क भएर उनी रहेका थिए। सायद आफ्नो परिवारसँग अनि त्यहाँ काम गर्ने दरबारमा भारदारहरूसँग उनी चाहिँ एकदम शान्तिसँग रहेको हुन पर्छ र उनले सोचेको हुनुपर्छ अब सब कुराहरू ठिक भएको छ, सब कुराहरू राम्रो भएको छ। तर के भयो? उनले त्यति नै बेला चाहिँ सपना देख्छन्, भयभीत पार्ने, डरलाग्दो उनले सपना देख्छन्। यहाँ 5 पदमा लेखेको छ, त्यस घडी मैले एउटा सपना देखेँ। अब यहाँ नेपालीमा त्यस घडी भनेर पनि लेखिएको छ, खास मैले एउटा सपना देखेँ भन्ने मात्र छ उनले कोटमा। अनि तर त्यही समयमा चाहिँ यो सपना देखेको हो। 5 पदको बाँकी फेरि वाक्य पढौँ, जसले मलाई भयभीत पार्यो। एकदम त्यो डरलाग्दो सपना थियो। सपनामा देखेको दर्शनहरूले उनलाई विचलित पार्यो। 5 को बाँकी वाक्य, र मेरो शिरका दर्शनहरूले मलाई विचलित पार्यो। उनी सुतेका थिए, सपना देखे अनि त्यस सपनाले उनलाई विचलित पार्यो। पहिलो पटक जब नबूकदनेस्सरले सपना देखेको थिए, त्यो सपनाले पनि उनलाई ज्यादै विचलित पारेको थियो, तनाव ल्याएको थियो। भन्ने हो भने झनै पागलसरी बनाएको थियो। उनले व्यवहार त्यस्तै गरे। सपनाको अर्थ बताइदियो, सपना पनि सपनाको अर्थ पनि पहिलो सपनामा उनको आदेश त्यो थियो, बताएन भने तिमीहरू मर्नेछ।
तिमीहरूको घरहरू घुरान बनाइनेछ भनेको चाहिँ उजाड बनाइने कुराको विषयमा कुरा गरेको हो। अनि त्यसैले जब त्यहाँ सपनाको अर्थ खोल्न सकेनन्, उनले तुरुन्तै घोषणा गरे, बाबेलमा भएका सम्पूर्ण बुद्धिमान मानिसहरूलाई के गरिदेऊ? मारिदेऊ। यो त नियन्त्रणभन्दा बाहिरको अवस्था थियो भन्ने बुझ्न सकिन्छ। दोस्रो पटक उनले सपना देखे, त्यो सपना पनि डरलाग्दो अनि विचलित पार्ने प्रकारको थियो। अब पहिलो सपनाको अर्थ त दानिएलले बताइदिए, दोस्रो सपनाको अर्थ कसले बताइदिने त? त्यो सपनाको अर्थ उनले बुझ्न चाहे, यसको अर्थ के होला भनेर उनले चाहिँ जान्न चाहे। त्यसैले यो प्रकारको सपना उनले देखेको कुरा 4 र 5 मा हामीले हेऱ्यौँ। परमेश्वर बिना यस संसारमा जतिसुकै चैन र समृद्धिमा भए पनि प्रशस्त विचलित पार्ने कुराहरू चाहिँ आउँछन् भन्ने महत्त्वपूर्ण पाठ यहाँबाट सिक्न सक्छौँ। मानिसले चाहिँ यस संसारमा उच्च पद र समृद्धि भयो भने सबै थोक पुग्यो भन्ने विचारहरू आउन सक्छ, तर यो विचार गलत हो। नबूकद्नेस्सर राजाको जीवनमा यो विचार गलत हुन पुग्यो। सबै कुराहरू ठिकठाक छ, चैनमा फलिफापमा उनी रहेका थिए आफ्नो घरमा, भवनमा, दरबारमा, तर बेठिक त्यही समयमा उनलाई विचलित पार्ने कुराहरू चाहिँ नबूकद्नेस्सरको जीवनमा आइपर्यो। आज संसारको मानिसहरूमा पनि यस्तै प्रकारको कुराहरू हुने गर्दछ। परमेश्वर बिना यस संसारमा कुनै पनि उच्च पद अर्थात् भौतिक कुराहरूले चाहिँ त्यहाँ सुख चैन दिन सक्दैन। मसँग यस संसारको कुनै उच्च पद छैन, तपाईहरूमध्ये हामीसँग अधिकांश होइन, हामीसँग छैन भौतिक कुराको हिसाबले पनि, तर स्वर्गको परमेश्वर हामीसँग हुनुहुन्छ। यदि स्वर्गको परमेश्वर हामीसँग हुनुहुन्छ भने विश्वको शक्तिशाली राष्ट्रहरूको प्रधान शासकहरूले भन्दा बढी शान्ति चाहिँ तपाईँ र मैले पाइरहेका हुन्छ। यो ठुलो कुरा हो। त्यसैले परमेश्वर रहित जीवनमा सुख शान्ति चैन हृदयमा हुन सक्दैन। कुनै पनि घडी विचलित पार्ने कुराहरू आउन सक्छ। अनि हामी जो परमेश्वरका जनहरू छौँ, हामीले शान्ति पाएका छौँ। यसबाट अर्को कुरा सिकाउँ, आउने अनन्त संसारको विषयमा पनि विचार गरौँ। मानिसको जिन्दगी यो संसारमा मात्र सीमित छैन भन्ने महत्त्वपूर्ण कुरा पनि सिकाउँ। यो संसारमा हामी छौँ, तर यो संसारलाई जब छोड्छौँ, परमेश्वरले हामीलाई प्रकट गर्नुभएको छ, अनन्त संसारलाई फेरि अँगाल्न पुग्छौँ। त्यहाँ मृत्युपछि अनन्त संसार छ, एउटा शान्तिको संसार छ जहाँ परमेश्वर वास गर्नुहुन्छ, जहाँ परमेश्वरलाई विश्वास गर्नेहरू वास गर्दछन्, जहाँ पाप नगर्ने मानिसहरू जसको पापहरूको क्षमा भएको छ, पाप नगर्ने कोही पनि छैन, त्यहाँ वास गर्दछन्, पवित्र स्वर्गदूतहरू वास गर्दछन्। त्यो शान्तिको संसार छ। स्वर्गको परमेश्वर जसलाई मानिसहरूले स्वीकार गर्छन्, त्यो अनन्तको संसारमा उनीहरू प्रवेश गर्छन्। तर अर्कोतर्फ परमेश्वरलाई इन्कार गर्नेहरूका निम्ति त्यहाँ छुट्टै अनन्त विचलित पार्ने संसार पनि छ। एकमात्र स्वर्गको परमेश्वर जसलाई हामी इन्कार गर्छौँ, खोजी गर्न चाहँदैनौँ, विश्वास गर्न चाहँदैनौँ, स्वीकार गर्न चाहँदैनौँ, हाम्रो जीवन त्यो विचलित पार्ने कुराको निम्ति ठहराइएको छ। परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ। त्यहाँ मानिसहरूले विचार गरे जस्तै यो संसारमा लाखौँ करोडौँ ईश्वरहरू छैन, तर एकजना परमेश्वर हुनुहुन्छ जसले तपाईँलाई मलाई प्रेम गर्नुहुन्छ, जसले पापीहरूलाई बचाउनको निम्ति आफ्नो सम्पूर्ण जीवन दिनुभयो। उहाँको नाम येशू ख्रीष्ट हो। उहाँ तपाईँको पापहरूको निम्ति बलिदान हुनुभयो। मरेकोहरूबाट उहाँ तेस्रो दिनमा बौरी उठ्नुभयो। उहाँ साँच्चै जीवित हुनुभएको। चिहान रित्तो थियो। पापहरूको क्षमा र जीवन केवल उहाँले मात्र दिन सक्नुहुन्छ।
तपाईँले यदि उहाँलाई ग्रहण गर्नुहुन्छ, उहाँलाई विश्वास गर्नुहुन्छ भने आज नै तपाईँले पापहरूको क्षमा र अनन्त जीवन प्राप्त गर्नुहुनेछ। ख्रीष्ट येशूमा भरोसा गर्नेहरू सबैले यो जीवन पाउनेछन् र अनन्तको त्यो शान्तिमय स्वर्गको संसार प्राप्त गर्नेछन्। बाइबलमा सिकाएको सत्यता यही हो। बाइबलमा दिएको मुख्य सन्देश नै यही हो। क्रिस्चियन हुनु भनेको चाहिँ एउटा धर्म नभएर परमेश्वरसँगको जीवित सम्बन्ध। जब हामी सम्बन्धमा आउँछौँ, येशू ख्रीष्टद्वारा हाम्रो पापहरूको क्षमा हुन्छ, परमेश्वरसँग हाम्रो मिलाप हुन्छ, त्यसपछि चाहिँ हामी स्वर्गीय अनन्त संसारमा परमेश्वरको घरमा बस्न सक्छौँ। त्यसैले ख्रीष्ट येशूमा आउनुहोस्, भरोसा गर्नुहोस्। मुक्ति जीवन ख्रीष्टमा छ, साँचो शान्ति ख्रीष्टमा छ। अनि जब ख्रीष्टमा तपाईँ आउनुहुन्छ, विचलित पार्ने कुराहरू हट्नेछ। हुन त ख्रीष्ट येशूमा भएकाहरूको लागि पनि यस संसारमा केही न केही विचलित पार्ने कुराहरू हुन्छन्, तर पक्कै पनि परमेश्वर रहित संसारको मानिसहरू जस्तो त होइन। त्यस्तो नहुनु पर्ने हो यदि साँच्चै हामी ख्रीष्टमा छौँ भने। अनि त्यस्तो हुँदैन। ख्रीष्टमा हामी उत्साह पाउँछौँ, प्रोत्साहन पाउँछौँ, ख्रीष्टमा हामी शान्ति पाउँछौँ। तर यदि ख्रीष्टमा छैन भने यो संसारमा मात्र होइन, तर आउने अनन्त संसारमा पनि विचलित पार्ने जिन्दगी हुनेछ। शरीरको मृत्यु अन्त होइन, आत्मा छ हामीसँग, अनि यो आत्मा चाहिँ अनन्त संसारमा प्रवेश गर्नेछ, कि त स्वर्गको शान्तिमय संसारमा, कि त अनन्त नरकमा। त्यसैले ख्रीष्ट बिना सबैजना आज नरकको आगोभित्र विलाप गरिरहेका छन्, छटपटिरहेका छन्। त्यहाँ दारक किटाइ र रुवाबासी सदाको लागि हुनेछ भनेर परमेश्वरले घोषणा गर्नुभएको छ। तर त्यहाँ हामी जानु पर्दैन। ख्रीष्टमा जीवन छ, शान्ति छ। नबूकदनेस्सर राजाले यो कुरा बुझे, परमेश्वर जसले सम्पूर्ण कुराहरूको अधिकार गर्नुभएको छ, उहाँले रहस्यमय कुराहरू प्रकट गर्नुहुन्छ। 1 देखि 3 पदमा उनले परमेश्वरलाई प्रशंसा चढाएको देख्छौँ। हामी पनि, तपाईँ यदि ख्रीष्टमा हुनुहुन्न भने तपाईँले पनि सत्य परमेश्वरले चिन्न सक्नुहुन्छ। राजाले चिने, मूर्ति पूजक राजा, बहुईश्वरहरू विश्वास गर्ने राजाले पनि एक सत्य परमेश्वर हुनुहुन्छ भन्ने कुरामा उनले विश्वास गरे। त्यसैले हाम्रो विचलित हृदयहरूलाई शान्त गराउनु हुने चाहिँ एकमात्र स्वर्गको परमेश्वर हुनुहुन्छ। तेस्रो कुरा, जादुगरहरू, ज्योतिषीहरू, कल्दीहरू र जोखना हेर्नेहरूले सपनाको अर्थ बताउन नसकेको यो कुरालाई चाहिँ 6 देखि 7 पदमा हामी हेरौँ। जादुगरहरू, ज्योतिषीहरू, कल्दीहरू र जोखना हेर्नेहरूले सपनाको अर्थ बताउन नसकेको। नबूकदनेस्सर जब विचलित भए, उनको सपनाले उनलाई विचलित पार्यो। त्यसको अर्थ खुलाउनका लागि सम्पूर्ण बुद्धिमान मानिसहरूलाई ल्याउने आज्ञा दिए। अनि त्यसपछि यहाँनिर ज्योतिषीहरू आए, जादुगरहरू आए, तन्त्र मन्त्र गर्नेहरू अर्थात् जोखना हेर्नेहरू पनि आए। बाबेलका बुद्धिमान मानिसहरू जसले परमेश्वरलाई चिनेका थिएनन् उनीहरू आए। अब उनीहरूले के जवाब दिन सके? उनीहरूले दिन सकेनन्। 6 र 7 पढौँ। यसकारण बाबेलका सबै बुद्धिमान मानिसहरूले मलाई मेरो सपनाको अर्थ बताउन् भन्ने हेतुले मैले तिनीहरूलाई भित्र ल्याउने आज्ञा दिएँ। तब जादुगरहरू, ज्योतिषीहरू, कल्दीहरू, कल्दी भनेको चाहिँ त्यहाँ बाबेलमा भएका राज वंशको कुरा गरेको, अथवा राजा पनि यो कल्दी भन्ने जातिबाट नै आएको थियो, राजा जातिको। नबूकदनेस्सर पनि यही जातिबाट आएको भनेर बुझिन्छ। कल्दीहरू र जोखना हेर्नेहरू भित्र आए। अनि त्यसपछि नबूकदनेस्सरले आफ्नो सपना बताए। पहिलो सपनामा चाहिँ, पहिलो सपनाको अर्थ खोल्ने बेलामा चाहिँ सपना र अर्थ दुईटै नै बताउनु पर्थ्यो। अहिले उनीहरूको लागि हल्का पारिदिएका छन्। उनीहरू राजाले नै सपना चाहिँ बताइदिए, केवल त्यसको अर्थ मात्र उनीहरूले बताउनु पर्थ्यो। तर त्यो कार्य पनि उनीहरूले गर्न सकेनन्। 7 को अन्तिम वाक्य, तर तिनीहरूले मलाई त्यसको अर्थ बताउन सकेन। उनीहरूले राजाको सपनाको अर्थ बताउन सकेनन्। यसरी यहाँ राजाले गवाही दिएका छन्। अनि सक्दैन पनि थियो।
स्वर्गको परमेश्वरले यो दर्शन दिनुभएको थियो, राजाको जीवनमा के हुन लागिरहेको छ भन्ने कुरा प्रकट गर्नलाई, अनि राजाको जीवनमा भएको राज्यको सवालमा थियो, उनीहरूले यसको अर्थ कदापि पनि दिन सक्दैन थियो। कोसिस गरेको हुन सक्छ होला, तर उनीहरूको त्यो कोसिस गरेको अर्थ पुरा भएको थिएन। त्यसैले यस संसारको जादुगरहरू, ज्योतिषीहरू र मन्त्रतन्त्र गर्नेहरूले जीवनको रहस्यको अर्थ बताउन सक्दैन। हामीले जीवनको रहस्य परमेश्वर रहित संसारमा खोज्नु हुँदैन। पहिला परमेश्वरलाई चिन्नुभन्दा अगाडि मैले पनि जीवनको विषयमा चाहिँ ज्योतिषीहरूबाट देखाएको थिएँ एकचोटि। म कति वर्षसम्म बाँच्छु भन्दाखेरि दुई पटक देखाउँदाखेरि दुई पटक जस्तो लाग्छ मलाई, सम्झना गरे भएअनुसार चाहिँ। अनि दुई पटक नै फरक फरक आएको थियो। अनि एकपटक चाहिँ अलिअलि सम्झना छ, 72 वर्ष कि कति वर्षसम्म पुग्छु अरे म, शरीरमा त्यति बाँच्छु अरे। अनि अरू अरू पनि के के थियो है। अब त्यो 72 वर्ष पुगेको छुइनँ है म, हजुर। अनि त्यस्तो खालको हुन्छ। अनि त्यो एउटा अन्दाजको अर्थहरू लगाउन सक्छ, तर त्यो पुरा हुन सक्दैन है। अनि यहाँ जादुगरहरू, ज्योतिषीहरू अनि मन्त्रतन्त्र गर्नेहरूबाट यो अर्थ खोज्न चाहे नबूकदनेस्सरले, तर उनीहरूले यसको ठिक जवाब दिन सकेन। हामीले यस संसारबाट जीवनका कुराहरू खोजेर यसको अर्थ पाउन सक्दैन। स्वर्गको परमेश्वरले मात्र यसको ठिक अर्थ दिन सक्नुहुन्छ। जीवन के हो, जीवन के हो भनेर मानिसहरूले कसरी जवाब दिन्छन् भन्ने विषयमा केही थोरै मात्र, धेरै त हेर्न पाइनँ, मैले यसो हेरेको थिएँ। अनि फरक फरक मानिसले चाहिँ जवाब दिने रहेछ। जीवन अब यो निर्जीव वस्तुहरूबाट आएको यो कुराहरू हामीले सुन्दै आइरहेको। अनि एकजना व्यक्तिले चाहिँ यसो भनेछ, जन्मिनुभन्दा अगाडि मरेको थियो अनि जन्मेपछि फेरि मर्छ, जीवन यही हो। पहिला मरेका थियो फेरि मर्छ होइन, मर्छ नि त जब एक दिन, जीवन यही हो। जीवनको अर्थ संसारको मानिसहरूले दिन सक्दैन। धेरैजनाले जीवन के हो भन्दा पशुसँग तुलना गरेको हुन्छ। जीवन पशु बन्दै जान्छ भनेको पशु नै त हो नि होइन। बाँदरबाट आएपछि आएको हो भनेपछि पशु नै त हो बाँदर होइन। जीवन पशु हो, जीवन पशु होइन। जीवन भनेको जीवन, परमेश्वरको स्वरूपमा बनेको यो जीवन पशुसँग तुलना गर्न मिल्दैन। हामी यस संसारमा छौँ, हामीसँग अनन्त आत्मा छ, परमेश्वरप्रति हामी जवाबदेही छौँ, हामीसँग पाप छ। यो पापको क्षमा भएन भने हामी परमेश्वरबाट अनन्त दण्ड पाउँछौँ। त्यसैले जब हाम्रो आत्मा शरीरको मृत्यु भइसकेपछि अनन्त संसारमा प्रवेश गर्दा कि त दण्डबाट छुटकारा पाएको हुन्छ कि त दण्ड सधैँको लागि पाइएको हुन्छ पापले गर्दा। त्यसैले आफ्नो जीवनको विषयमा यदि बुझ्ने हो भने, मृत्युपछिको कुराहरू बुझ्ने हो भने चाहिँ स्वर्गको परमेश्वरबाट बुझ्न खोज्नुपर्छ। चौथो नम्बर, अन्तमा अर्थको निम्ति दानिएललाई सपना बताइदिएको। अन्तमा अर्थको निम्ति दानिएललाई सपना बताइएको। 8 देखि 18 पद, यसको पनि हामी यहाँ छुट्टा छुट्टै विभाजन गरेर हेर्न सक्छौँ। दानिएल अलग्गै भएर राजा कहाँ आए। 8 पद, तर अन्तमा दानिएल भित्र मेरो सामु आए। उनी किन अलग्गै आए अथवा उनलाई यहाँ पनि किन अरूसँगै बोलाइएन र किन अन्तमा मात्र बोलाइयो, यसको विषयमा कुनै जानकारी दिएको छैन। पहिलो पटक सपना देख्दाखेरि त्यसको अर्थ खुलाउने बेलामा पनि दानिएललाई बोलाइएको थिएन। अनि त्यहाँ पनि किन थिएन त्यो कुरा जानकारी दिएको छैन। परमेश्वरको योजना छ, तर यसमा दानिएल चाहिँ ती बाबेलका परमेश्वरलाई नचिन्ने बुद्धिमानहरूको समूहमा समावेश थिएन। उनी अलग्गै अन्तमा राजाको सामु आए अथवा अन्तमा उनलाई चाहिँ बोलाइने आदेश दिएको हुन सक्छ। पहिलाको सपनाको अर्थ चाहिँ एउटा यहुदी जवान दानिएलले अब यो सपना चाहिँ कहिले देखेको थियो होइन, यसको ठ्याक्कै मिति चाहिँ बयान गरेको छैन। तर पहिले जवान थिए पहिलो सपनाको अर्थ खोल्दाखेरि दानिएल। त्यसैले राजाले चाहिँ पहिला सपनाको अर्थ खोल्ने जवान व्यक्तिलाई सम्झना गरेको हुनसक्छ दानिएललाई। यो व्यक्तिले चाहिँ पक्कै पनि यो सपनाको अर्थ खोल्न सक्छ भनेर चाहिँ यसरी उनलाई अन्तमा बोलाइएको थियो कि त्यो सब कुरा यहाँ बयान गरेको छैन। उनी अन्तमा आए। 8 को फेरि पढौँ बाँकी वाक्य। जसको नाम मेरो देवताको नाम अनुसार बेलशज्जर हो। बेलशज्जर भनेको बेबिलोनी देवताहरूमध्ये एउटा देवताको नाम हो। बेल भनेको चाहिँ है बेलतशज्जर, यसको अर्थ बेलको शासक भन्ने हुन्छ। दानिएललाई यो नाम दिएको थियो। उनलाई राजाले बेलतशज्जर नामले नै बोलाएको हुनुपर्छ। यहाँ हामी हेरौँ 8 पदको बाँकी वाक्य अनुसार, जसको नाम मेरो देवताको बाँकी वाक्य, जसको नाम मेरो देवताको नाम अनुसार बेलतशज्जर हो, जसभित्र पवित्र ईश्वरहरूको आत्मा छ। पवित्र ईश्वरहरूको आत्मा छ। उनले यहाँनिर दानिएलभित्र चाहिँ पवित्र ईश्वरहरूको आत्मा छ भनेर बताएका छन्। अब परमेश्वरलाई चिनिसकेको व्यक्तिको बयान त यो पक्कै पनि होइन। स्वर्गको एकमात्र परमेश्वरलाई विश्वास गर्ने व्यक्तिले धेरै बहु ईश्वरहरूमा विश्वास गर्दैन। पहिला हामी परमेश्वरलाई चिन्नुभन्दा अगाडि त्यो विश्वास गर्थ्यौँ होला, तर परमेश्वर कहाँ आइसकेपछि बहु ईश्वरलाई विश्वास गर्न सक्दैनौँ, अथवा एकमात्र परमेश्वर हुनुहुन्छ भन्ने कुरामा हामी विश्वास गर्छौँ, अरू ईश्वरहरू होइन। अनि यहाँ नबूकदनेस्सरले पनि साँचो गरी स्वर्गको परमेश्वरलाई चिनेका छैनन्। अब 1 देखि 3 को फेरि याद गर्नुहोस् है। 1 देखि 3 पदको जुन बयान हो, बढाइ हो, त्यो चाहिँ यो घटना घटिसकेपछि गरेको बढाइ हो, सारांश। त्यसलाई चाहिँ हामीले ध्यानमा राख्नुपर्छ। त्यसैले त्यो हुनुभन्दा अगाडि यहाँनिर दानिएल को सवालमा चाहिँ यहाँ ईश्वरको कुरा पनि लिएर आएका छन्। दानिएलले पहिले पनि सपनाको अर्थ खोलिदिएका थिए। त्यसैले पक्कै पनि नबूकदनेस्सरले सोचेको हुनुपर्छ, दानिएलको परमेश्वर महान हुनुहुन्छ, पवित्र हुनुहुन्छ। अनि दानिएलको परमेश्वरले चाहिँ आफ्नो ईश्वरहरूमध्ये एउटामा सायद जोडेका थिए होला। धेरैले गर्ने भुल चाहिँ यही हो है, क्रिस्चियनको परमेश्वर अनि अरूको परमेश्वर चाहिँ धेरै परमेश्वरहरूमध्ये एउटा हो, अनि त्यसमा चाहिँ समावेश गरिएको हुन्छ, त्यो होइन है। अनि नबूकदनेस्सरले यसरी नै सोचेको हुनुपर्छ। अनि धेरै पटक यस बाहिरी संसारमा सत्य परमेश्वरलाई नचिन्दाखेरि चाहिँ भौ ईश्वरहरूमा विश्वास गर्दाखेरि त्यहाँ असल ईश्वर पनि छ, गलत ईश्वर पनि छ भन्ने विश्वास पनि हुन्छ। असल गर्ने ईश्वर, खराब गर्ने ईश्वर। यहाँनिर नबूकदनेस्सरले चाहिँ दानिएलमा चाहिँ असल गर्ने पवित्र ईश्वरहरूको आत्मा हुनुपर्छ। दानिएलको परमेश्वर चाहिँ पवित्र ईश्वर, असल गर्ने ईश्वर, ईश्वरहरूमध्येमा एउटा ईश्वर हुनुपर्छ भन्ने सोच लिएको हुनसक्छ। त्यसैले उनले चाहिँ दानिएलभित्र पवित्र ईश्वरहरूको आत्मा छ भनेर बताए। अनि जुन आत्माद्वारा चाहिँ दानिएलले यस सपनाको अर्थ खोलिदिन सक्छ भन्ने उनको विश्वास थियो। त्यसपछि यहाँ दानिएल गइसकेपछि दानिएलको सामु त्यो सपना बताइदिएका छन्। 8 को अन्तिम वाक्य, अनि तिनको सामु मैले त्यो सपना बताइदिएँ। नबूकदनेस्सरको गवाही हो यो। नबूकदनेस्सर राजाले आफ्नो सपना बताइदिएका छन् यहाँ दानिएलको सामु। अनि हजुर यहाँसम्म हामी हेरौँ पहिला। त्यसैले यहाँबाट सिक्नुपर्ने कुरा चाहिँ दानिएल झैँ हामी संसारको भिडहरूबाट अलग भएर जिउनुपर्छ भन्ने महत्त्वपूर्ण कुरा सिक्छौँ। दानिएल यहाँ संसारको भिडसँगै, बुद्धिमान मानिसहरूसँगै राजाको सामु उपस्थित भएका छैनन्। उनी अलग्गै छुट्टै रहेर यसरी परमेश्वरको गवाही दिएका छन्। यदि सँगै गएको भए यो गवाही अथवा दानिएलले अर्थ खोलिदिँदाखेरि स्वर्गको परमेश्वरप्रति त्यति प्रभावित राजा नहुन सक्थ्यो। तर उनी छुट्टै गए, उनीहरू सँगैको होइन। दानिएलको ईश्वर चाहिँ बेबिलोनमा भएका ईश्वरहरू मध्येमा एउटा होइन, फरक हुनुहुन्छ उहाँ। एकमात्र स्वर्गको परमेश्वर, सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ। अलग्गै है, अलग्गै दानिएल गए र यो अर्थ खोलिदिए। हामी पनि परमेश्वर सहित यस संसारमा अलग भएको जीवन जिउन आवश्यक छ। संसारको दुष्ट कामहरूको पछि लाग्न हुँदैन। यसरी हामी परमेश्वरको गवाही बन्न सक्दैन। स्वर्गको परमेश्वरको गवाही हुनलाई दुष्टहरूबाट अनि दुष्ट कुराहरूबाट पनि अलग्गिएको जीवन हुन आवश्यक छ। यसरी चाहिँ परमेश्वरको गवाही प्रभावकारी तरिकाले हामी संसारको बीचमा पुर्याउन सक्छौँ। अर्को ख नम्बरमा दोस्रो कुरा, राजा दानिएलप्रति निर्धक्क थिए। यो कुरालाई विचार गरौँ। 9 र 18 पद। राजा नबूकदनेस्सर दानिएलप्रति निर्धक्क थिए। 9 पद, हे बेल्तशज्जर, जादुगरहरूका प्रधान, म जान्दछु तिमी भित्र ईश्वरहरूको आत्मा छ अनि कुनै रहस्यले तिमीलाई विचलित पार्दैन। मैले देखेको मेरो सपनाका दर्शनहरू र त्यसको अर्थ मलाई बताऊ। दानिएलले सपनाको अर्थ बताउन सक्छन् भन्ने कुरामा नबूकदनेस्सर एकदम निर्धक्क थिए। एक त उनको पवित्र जीवनलाई निहालेको हुनुपर्छ, अर्को पहिले पनि सपनाको अर्थ खुलाइदिएको सम्झना गरेको हुनुपर्छ। विचलित पार्ने सपनाको अर्थ खुलाइदिएका थिए। अनि यहाँ फेरि पढौँ 18 पद, म राजा नबूकदनेस्सरले यही सपना देखेको हुँ। अब तिमीले हे बेल्तशज्जर यसको अर्थ बताइदेऊ, किनकि मेरो राज्यका सबै बुद्धिमान मानिसहरूले मलाई यसको अर्थ बताउन सक्दैनन्। अब आफ्नो राज्यको सम्पूर्ण बुद्धिमान मानिसहरू, वास्तवमा उनीहरू चाहिँ जादुगरहरू, ज्योतिषीहरू, यसरी चाहिँ भविष्य बताउन खोज्ने व्यक्तिहरू थिए। अझ मलाई यसको अर्थ बताउन सक्दैनन्, तर तिमीले चाहिँ सक्छौ, किनभने तिमीभित्र पवित्र ईश्वरहरूको आत्मा छ। उनको जीवनको गवाहीले पनि त्यो कुरा दिन्थ्यो हिँडाइ, अनि पहिले पनि उनले यो कार्य गरेका थिए। त्यसैले राजा चाहिँ दानिएलप्रति के थिए त? निर्धक्क थिए, एकदम निर्धक्क थिए। दानिएल चाहिँ हामी विश्वासीहरू पनि भरोसा गर्न सक्ने हुन सकौँ। हामीलाई चाहिँ कुनै पनि व्यक्तिले जिम्मेवारी दिनुहुन्छ भने त्यो जिम्मेवारीहरू पुरा गर्ने हुन सकौँ। जब हामी यसरी विश्वासयोग्य भइराख्यौँ भने जिम्मेवारी दिने व्यक्तिहरू निर्धक्क हुन सक्नुहुन्छ है। राजा नबूकदनेस्सरले दानिएललाई जिम्मेवारी दिए, अनि त्यस जिम्मेवारी दिँदाखेरि राजा कस्ता थिए त? निर्धक्क थिए। तिमी सक्दैनौ होला कि अरू जादुगरहरू जस्तै मलाई? होइन, राजाले त्यो भनेन। सक्छौ, मलाई बताऊ, तिमीमा पवित्र ईश्वरहरूको के छ? आत्मा छ भनेको यो कुरा चाहिँ उनको जीवनले पहिला पनि प्रमाणित गरिसकेको थियो। त्यसैले उनी निर्धक्क हुन सकेको हो। अनि यसरी नै परमेश्वरको अनुग्रह र सहायतामा हामी पनि भरोसा गर्न सकिने, निर्धक्क हुन सकिने व्यक्तिहरू बन्न सकौँ। यो ज्यादै ठुलो कुरा हो। जीवनमा भरोसा गर्न सकिने व्यक्ति हुनु भनेको चाहिँ सानो कुरा होइन, यो अति ठुलो कुरा हो। अर्को, सपनामा पृथ्वीको बीचमा एउटा भव्य रुख थियो। अब यो हेरौँ हामी, सपना देखेको कुरालाई चाहिँ यहाँ नबूकदनेस्सरले बताएका छन् 10 देखि। सपनामा चाहिँ भव्य रुख देखे, पृथ्वीको बीचमा एउटा ठुलो रुख थियो 10 पद अनुसार। अनि मेरो पलङमाथि मेरो शिरका दर्शनहरूमा यस्ता थिए, मैले हेरिरहेको थिएँ अनि हेर पृथ्वीको बीचमा एउटा रुख रहेछ जसको उचाइ ठुलो थियो। रुख बढेर उचाइ आकाशसम्म पुगेको थियो, 11 पदले बताउँछ। त्यो रुख पृथ्वीको अन्त अन्तसम्म पनि देखिन्थ्यो, 11 पदले त्यो कुरा बताएको छ। रुखका पातहरू सुन्दर थिए, त्यसको फल प्रशस्त थियो, त्यसमा सबको निम्ति भोजन थियो। 12 पदले बतायो यो कुरा। मैदानका पशुहरूले त्यसमा छाया पाउँथे र आकाशका पन्छीहरू चाहिँ हाँगाहरूमा बस्थे।
12 पदमा त्यो कुरा उल्लेख गरेको छ। सबै प्राणीहरूले त्यसबाट भोजन लिन्थे। उनले देखेको सपना यो थियो। अब के भयो त? तुरुन्तै त्यो देख्दाखेरि फेरि अर्को घटना हुन्छ। 13 पददेखि रुखलाई हटाउने घोषणा भयो। राजाले दर्शनहरूमा हेरिरहँदा स्वर्गबाट एकजना पहरेदार र एक पवित्र जन ओर्लिरहेका देखे। 13 पदमा। अब यहाँनिर पहरेदार र एक पवित्र जन भनेको छ। यो चाहिँ एउटा व्यक्तिको विषयमा कुरा गरिएको भन्ने कुरा 4:23बाट हामी बुझ्न सक्छौँ। अनि राजाले एउटा पहरेदारलाई एक पवित्र जनलाई स्वर्गबाट ओर्लिरहेका र यसो भनिरहेका देख्नुभयो। एकजना व्यक्ति यहाँनिर सट्ट हेर्दा अलिकति बुझ्न गाह्रो गाह्रो पनि छ, तर एकजना व्यक्तिको कुरा गरिएको हो भन्ने कुरा पनि हामी बुझ्न सक्छौँ। 14 पदले पनि त्यो कुरा देखाउँछ। 13 पदमा चाहिँ यहाँ पहरेदार र पवित्र जन भनेको छ। 14 पदमा फेरि एक वचनको रूपमा अथवा तिनीहरू भनेका छैनन्, तिनी जोडले कराएको कुरा यहाँ बयान गरेको छ। त्यसैले अब त्यो व्यक्तिले चाहिँ कराएर भने रुखलाई ढालिदेऊ, हाँगाहरू काटिदेऊ, पातहरू हल्लाएर झारिदेऊ, फलहरू छरिदेऊ भन्ने जुन आज्ञाहरू चाहिँ यहाँ आएका छन्। 14 पदमा हामी त्यो कुरा देख्छौँ। अनि यसमा शरण लिने पशुहरू, हाँगाका पन्छीहरू पनि भागुन्। तैपनि त्यो रुखको जरा चाहिँ रहनलाई यहाँ आज्ञा दिएको छ। यहाँ हामी पढौँ 14-15 पदमा, तैपनि यसका जराहरूको ठुटा चाहिँ पृथ्वीमा फलाम र पितलको बन्धनले बाँधिएको अवस्थामा मैदानको कलिलो घाँसमा छोडिदेऊ, अनि यो आकाशको शीतले भिजोस् र यसको भाग चाहिँ पृथ्वीको घाँसमाथि पशुहरूको साथमा रहोस्। शीतले भिज्ने कुरा यो ठुटा, पशुहरूको साथमा रहने कुरा, अनि त्यो ठुटाको मानिसको हृदय बदलिने र पशुको हृदय हुने कुरा 16 पदले बयान गरेको छ। अनि 17 पदमा चाहिँ यो घोषणा पक्का भएको कुरा बयान गरेको छ है। 7वटा समयहरू बितेर जाने कुरा 16 पदको अन्तिम वाक्यमा पाउँछौँ। अनि यो फैसला पक्का भएको कुरा। अनि यसको मुख्य उद्देश्य चाहिँ 17 पदले यहाँ बयान गरेको छ। किन यो आदेश आयो, सपना आयो? यसको उद्देश्य चाहिँ परम प्रधानले मानिसहरूको राज्यमा शासन गर्नुहुन्छ, जसलाई उहाँ चाहनुहुन्छ उहाँलाई त्यो दिनुहुन्छ। मानिसहरूमध्ये सबैभन्दा तल्लो स्तरकोलाई त्यसमाथि बसाल्नुहुन्छ अनि माथिकोलाई चाहिँ उहाँले खसाल्नुहुन्छ भन्ने कुरा देखाउनको निम्ति यो कुराहरू चाहिँ प्रकट गर्नुभएको थियो। अब यो सपना हो, यसको अर्थ चाहिँ आउने समयमा हामी हेर्नेछौँ। यसलाई अझ विस्तृत रूपमा चाहिँ 19 पददेखिको दोस्रो भागमा हामी हेर्नेछौँ। त्यसैले आज चाहिँ हामी यति नै गर्न सक्छौँ।